कस्तो छ फिल्म मनसरा? के एक ब्राम्हाणले लिम्बुनीलाई बिहे गर्न सफल हुन्छन् त? कवि तथा साहित्यकारका रूपमा परिचय बनाएको उपेन्द्र सुब्बा पछिल्लो समय फिल्म कर्मीका रूपमा स्थापित भएका छन्। उनको लेखन तथा निर्देशनमा गत वर्ष बनेको जारी चलचित्र नेपाली फिल्मी क्षेत्रमा एक सुपरहिट मुभीको रूपमा साबित भएको छ। पहिलो चलचित्रको अपार सफलताले हौसिएका उपेन्द्र सुब्बाको दोस्रो चलचित्र मनसरा चाहिँ कस्तो छ त? र यस फिल्म मार्फत लेखक तथा निर्देशक सुब्बाले दिन खोजेको सन्देश के हो, त्यसकै विषयमा आजको यस श्रृङ्खलामा चर्चा गर्नेछौँ। मैले चलचित्र हेर्दै गर्दा बीपी कोइरालाद्वारा लिखित सुम्निमा उपन्यासमा उल्लेख गरिएका घटनाक्रमहरू पनि मेरो मानसपटलमा घुमिरहेका थिए। उक्त उपन्यासमा आर्य समाज र किराँती समाजबीचको द्वन्द्वलाई उपन्यासकारले पर्गेल्ने प्रयास गरेका छन्। उपन्यासमा किराँती समुदायबाट सुम्निमा र आर्य समुदायबाट सोमदत्त नामका पात्रलाई उभ्याइएको छ। आर्य संस्कृति र किराँती संस्कृतिमा हुर्केका ती पात्रहरू र फरक संस्कृतिको कारणले उनीहरूमा विकास भएको मानवीय चेत, विश्व दृष्टिकोण र मानवीय व्यवहारलाई रोचक ढङ्गमा उपन्यासमा वर्णन गरिएको छ। उपन्यासका अनुसार सोमदत्त आफूलाई संस्कारी, ज्ञानी, सभ्य र महान देखाउन लागि पर्छन्, तर सुम्निमा प्रकृति जस्तै खुल्ला छिन्, साधारण छिन्, जीवनप्रतिको दृष्टिकोण उनको सामान्य छ। सोमदत्त जति नै सभ्य, ज्ञानी र महान भए पनि आखिरमा परिस्थितिसँग यसरी हार्छन् कि उनी सुम्निमाको शरणमा पुग्छन् र सुम्निमाले जीवनप्रतिको बोधबारे नयाँ अनुभव र नयाँ बाटो देखाउँछिन्। त्यसै गरी चलचित्र मनसरामा पनि एक लिम्बुनी पात्र अर्थात् मनरानीले ब्राह्मण पात्र अर्थात् दधिरामलाई जीवनको बारेमा र नारीप्रतिको दृष्टिकोणको बारेमा एक नयाँ विचार दिन्छन्। भलै चलचित्रको कथावस्तुले उठान गर्न खोजेका मुद्दाहरू अरू पनि किन नहोउन्। फिल्मको कथामा दधिराम पोखरेल एक अपुतो व्यक्ति हुन्। हिन्दू धार्मिक विश्वास र संस्कार अनुसार सन्तान प्राप्ति अनिवार्य हुनुपर्ने नियमका भुक्तभोगी हुन् दधिराम। पहिलो श्रीमतीबाट सन्तान प्राप्त नभएपछि पहिलो श्रीमतीलाई घरबाट निकालिदिन्छन्। सन्तान नपाएकोमा घर परिवारबाट, विशेष गरी बुवा आमाबाट नै बारम्बारको टोकसो र तनाव भएपछि उनी घर छोड्छन् र काठमाडौँको कुनै गरिब सुकुम्बासी बस्तीमा एकजना नेवार्नी केटी नानीमायासँग बिहे गरेर बसेका हुन्छन्। अर्कोतिर मानाङको पालम र प्रेममा लट्ठिएकी मनरानीले मानाङलाई आफ्नो तन मन सुम्पिन्छन्। सामाजिक रूपमा मानाङ र मनरानीको बिहे भएको हुँदैन, तर कुनै कारणवश मानाङलाई परदेश हिँड्नुपर्ने बाध्यता आइलाग्छ र उनी परदेशिन्छन्। छुट्टिने बेलामा मनरानीले मानाङलाई उधौलीसम्म जसरी भए पनि आउनु भनेकी हुन्छन्, किनकि मानाङको बच्चा मनरानीको पेटमा आइसकेको हुन्छ। यसरी उधौली बित्यो, उभौली सकियो, तर मानाङ फर्किँदैनन्। मनरानीलाई धर्मसङ्कट हुन्छ। मानाङको घर जाउँ, सामाजिक तवरले बिहे भएकै छैन, माइतमा नै बसौँ, बिहे नगरेको चेलीले माइतमा बच्चा जन्माउने कुरा पनि भएन। यसैले आफ्नो गाउँ समाजभन्दा टाढा कतै हराउनको लागि काठमाडौँको सोही बस्तीमा आएर बसेकी हुन्छन् र एक छोरालाई जन्म दिन्छन्, जहाँ दधिराम पनि छन् र उनीहरू एक अर्काका छिमेकी हुन्। भैँसी पालेर दुध बेच्ने व्यवसाय गरेका दधिराम सन्तान प्राप्तिका लागि अनेक उपाय गर्छन्। बारम्बारको स्वास्थ्य परीक्षणबाट आखिरमा डाक्टरले टेस्ट ट्युब बेबी बनाउने प्रविधिका लागि सुझाउँछन्, जसका लागि 15 लाखको जोहो गर्नुपर्ने समस्या दधिरामलाई आइलाग्छ र उनलाई छिटो पैसा कमाउनुपर्ने तनावमा पनि आइपुग्छन्। मनरानीको जीविकोपार्जन चाहिँ कसरी भइरहेको होला त? उनको आय आर्जनको मेलोमेसो भनेको सुँगुर पाल्ने, साग बेच्ने र सानातिना चिया पसलहरूमा लोकल रक्सी बेच्ने हो। प्रहरीको चेकिङबाट आक्रान्त मनरानीलाई दधिरामले सहयोग गर्ने विचार गर्छन्। दुधको व्यापारीले रक्सी ओसार्छ भन्ने शङ्का, प्रहरीले हत्तपत्त नगर्ला भन्ने आशा उसको हुन्छ। यसरी दुधको भाँडाहरूमध्ये एउटा भाँडामा रक्सी ओसार्न थाल्छ। यसरी रक्सी ओसार्दा फाइदा पनि धेरै हुने भएपछि दधिराम हौसिँदै मनरानीलाई नियमित रक्सी बनाउन उक्साउँछन् र झनै सहयोग गर्ने बाचा गर्छन्। त्यसो त उनले मनरानीलाई साह्रो गाह्रो पर्दा असल वा खराब जुनसुकै नियतले भए पनि सहयोग नगरेका होइनन्। अर्कोतिर मनरानीको छोरासँग खेलेर त्यस छोरालाई माया गरेर बुवा नभएका बालकको पितृत्वको हक दिन खोजेर सन्तानको रहर पुरा गर्ने चेष्टा पनि दधिराम गरिरहेकै हुन्छन्। लिम्बुनीसँगको यस प्रकारको सम्बन्धलाई नानी मायाले सधैँ शङ्काको नजरले हेर्छिन् र बेला बेला उनीहरूको ठाकठुक परिरहन्छ। फिल्ममा दधिरामलाई एक यौन प्यासी वा कामवासनाले लिप्त व्यक्तिको रूपमा पनि चित्रण गर्न खोजिएको छ।
बेला न कुबेला श्रीमतीसँग रतिक्रीडामा रमाउन खोज्नु उनको एउटा बानी हो। एकपटक गोठबाट भागेका पाडापाडीलाई नियन्त्रण गर्ने प्रयासमा मक्किएका बाँसको डन्ठा र जस्तापाताले बनेको बाथरुमलाई डाङडुङ भत्काउँदै एउटा पाडो अगाडि बढ्छ, जुन बाथरुममा मनरानी नुहाइरहेकी हुन्छन्। बाथरुमको भित्ताहरू ढलेपछि नुहाउँदै गरेकी अर्धनग्न मनरानी भागेर घरभित्र जान्छन्। अर्धनग्न मनरानीलाई देख्दा दधिरामका आँखाहरू यसरी विस्फारित हुन्छन् कि उनको यस्तो दृश्य सायद पहिले उनले कहिल्यै देखेका थिएनन्। दधिरामले अपनाएको दुधसँगै रक्सी ओसार पसारको काम नानीमायालाई निको लागिराखेको हुँदैन। एक दिन जानेर वा नजानेर आधा रक्सी भरिएको भाँडामा नानीमायाले आधा भाग दुधले भरिदिन्छन्। त्यस विषयमा अन्जान रहेका दधिरामले त्यही दुध लगेर नियमित रूपमा खुवा बनाउने व्यवसाय गरेका व्यापारीलाई पुर्याउँछन्, जुन व्यापारी दधिरामको दुधको ठेक्का लिनेहरूमध्ये एक हुन्छ र जुन व्यापारीबाट दधिरामले 5 लाख ऋण पनि लिएका हुन्छन्। यसरी आधा दुध र आधा रक्सीबाट बनेको खुवाले बजारमा हङ्गामा मचाउँछ। ग्राहकहरूले पसल तोडफोड गर्छन्। व्यापार चौपट भएको रिसले रन्थनिएका व्यापारीले दधिरामको गोठबाट भैँसीहरूलाई लिएर जान्छ। यसरी अचानक दधिरामको जीवनमा वज्रपात आइलाग्छ। पैसाको जोहो गरेर बच्चा बनाउने योजनामा धक्का लाग्छ। नानीमायासँग सधैँजसो झगडा हुनु त सामान्य नै थियो, तर एक दिन झगडाले यस्तो उग्र रूप लिन्छ कि नानीमायाले घर छोडेर जान्छन् र दधिराम पुनः एक्लो हुन पुग्छन्। दोस्री श्रीमतीले पनि छाडेपछि एक्लिएका दधिरामको खानापानीको केही टुङ्गो हुँदैन। त्यस्तो मायालाग्दो अवस्थामा मनरानीले समयमा चिया खाजा खाना दिएर दधिरामलाई सहयोग गर्छिन्। यसरी एक्लिएका दधिराम अर्कोतर्फ स्वतन्त्र पनि छन्। अब ऊ जति समय पनि मनरानीको छोरासँग खेल्न पाउँछन्। स्कुल पुर्याउनु, ल्याउनु, बजार घुमाउनु र त्यस बालकलाई सपिङ गराउनु त उसको दिनचर्या नै हुन थाल्छ। त्यसबाहेक अब ऊ मनरानीसँग नै बाँकी जीवन बिताउने बारेमा सोच्न र मनमा नै रङ्गीन भावनाहरूमा डुब्न पनि फुर्सदिलो भएका छन्। मनरानीको छोरा हेर्दा ठिकै देखिए पनि मुटु रोगी हुन्छन् र मुटुको थप उपचारको लागि लाखौँ रकमको जोहो गर्नुपर्ने जिम्मेवारी मनरानीको काँधमा आएको हुन्छ। सो कुरा दधिरामलाई पनि थाहा हुन्छ। मनरानीको सुन्दरतामा लट्ठिएका दधिराम अब ऊ किराँती बन्ने प्रयास गर्छन्। अब ऊ जीवनमा पहिलो पटक रक्सी खान थाल्छन्। मनरानीको जुठो सुँगुरको मासु खान पुग्छन्। माथेको जोसमा मनरानीलाई बिहे गर्ने प्रस्ताव गर्छन् र उनको शरीरलाई भोग्ने प्रयास पनि गर्छन्। मनरानीको छोरालाई पितृत्व दिने वचन पनि मनरानीलाई दिन्छन्। साँझपख मनरानीको घरमा रक्सी खान आउने किराँती ठिटाहरू र उनीहरूको होहल्लाले अब दधिरामलाई सोला दिन थाल्छ। एक साँझ ती ठिटाहरूसँग दधिरामको झगडा हुन्छ र दधिरामले नराम्रोसँग कुटाइ खान्छन्। ती चोटहरूबाट निको हुनलाई मनरानीले दधिरामको देखभाल गर्छिन्। अब एकछिन मानाङको कथातिर फर्कौँ। प्रेमिकालाई उधौलीमा फर्किने बाचासहित परदेशिएका मानाङ सायद कुनै कारणवश निकै समयपछि मात्र गाउँ फर्किन्छन्। तर मनरानीले गाउँ छोडेर काठमाडौँ पसेको थाहा पाएपछि उनी पनि काठमाडौँ पस्छन्। मनरानीको तस्बिर राखेर मानिस हराएको सूचना बनाएर काठमाडौँको गल्ली गल्लीहरूमा टाँस्दै मनरानीको खोजीमा भौतारिन्छन्। यता दधिरामको हरकतबाट हैरान भएकी मनरानी दधिरामको कोठामा जान्छन् र यस्तो लेक्चर दिन्छन् कि जसले दधिरामलाई अवाक बनाउँछ। मनरानीले आफ्नो मनको दुःख पीडाहरू सबै सुनाउँछिन् र पुरुषहरूले महिलाहरूप्रति राख्ने सोचको बारेमा उजागर गरिदिन्छन् र अन्तिममा भन्छन्, बाजे तपाईँलाई पनि यही शरीर चाहिएको हो भने आउनुहोस् र मलाई भोग्नुहोस्। त्यसपछि म उठेर तपाईँको मुखमा थुकेर सदाको लागि यस ठाउँबाट म अन्तै टाढा जानेछु। यति भनेर मनरानी सलले मुख छोपेर रुँदै खाटमा पल्टिन्छन्। दधिरामलाई भाउन छुट्छ। उनी त्यहाँबाट निस्केर भाग्छन्। अर्को दिन बिहान मनरानीकी छोरा चिया खान बोलाउन आइपुग्छ। दधिरामले चिया खान जानुको साटो दराज खोल्छन्। सन्तान पाउनका लागि जम्मा गरेको लाखौँ रुपियाँ मनरानीको छोराको टोपीभरि राखेर आमालाई दिनु भन्दै उनी त्यहाँबाट गायब हुन्छन्। यसरी दधिरामले दिएको पैसाको भरमा छोराको मुटुको उपचारको लागि तोकिएको दिन मनरानी छोरालाई लिएर अस्पताल पुग्छिन्। संयोगवश मानाङ पनि दुर्घटनामा परेको कारणले थप उपचारका लागि सोही अस्पतालमै आइपुगेका हुन्छन्। आखिरमा त्यहाँ मनरानी, उनको छोरा र मानाङको भेट हुन्छ। उता बुवा सिकिस्त बिरामी भएको खबर पाएर दधिराम अर्को कुनै हस्पिटलमा बुवालाई भेट्न पुग्छन् र बुवा आमाको अगाडि आफ्नो साह्रो दुःख पोख्दै डाँको छोडेर रुन्छन्। त्यसपछि नारीको आँसुको श्रापले आफ्नो जीवन यस्तो हविगत भएको स्वीकार्दै दधिराम नानीमायालाई लिन ससुराली पुग्छन् र त्यहाँ नानीमायासँग उनको भेट हुन्छ। उसले घरबाट निकालेको जेठी बुढी फिल्ममा एक ड्राइभरको भूमिकामा देखिएका उपेन्द्र सुब्बाले नै बिहे गरेका हुन्छन् र उनीहरूको सन्तान पनि जन्मिसकेको हुन्छ। यसरी जसरी जारी फिल्ममा अन्तिममा हाङमा र नामसाङको पुनर्मिलन हुन्छ, त्यसरी नै मनसरा फिल्मको पनि सुखद अन्त्य भएको छ। समग्रमा चलचित्र उत्कृष्ट बनेको छ। 5 स्टारको रेटिङमा म चाहिँ 4 स्टारको रेटिङ दिन्छु यस मुभीलाई। यहाँलाई थाहै छ मनरानीको भूमिका नायिका मिरुना मगरले निभाएकी छिन् र दधिराम अर्थात् बाजेको भूमिकामा नायक प्रवीण खतिवडा हुनुहुन्छ। नानीमाईको रोलमा नायिका मेनुका प्रधान छिन् भने मानङको रोलमा नायक दयाहाङ राई छन्। यसबाहेक जारीमा देखिएका केही कलाकारहरू स्वयं उपेन्द्र सुब्बा, गायक सत्यराज आचार्य, कवि विप्लव प्रतीक, हेमन्त बुढाथोकी लगायत अन्य केही वरिष्ठ कलाकारहरूलाई पनि यस फिल्ममा देख्न पाइन्छ। अर्को भिडियोमा मनसरा फिल्मले दिन खोजेको 5वटा सन्देशहरूको बारेमा हामी चर्चा गर्नेछौँ। आजको यस श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो र मनसरा फिल्म तपाईँहरूलाई कस्तो लागेको छ, कृपया आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला। कृपया च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ। तबसम्मलाई नमस्कार।